हाम्रो छिमेकी मुलुक भारतमा अहिले एउटा असाध्यै दुःखद घटना घटेको छ। सन् 1967 देखि चलेको नक्सलाइट मुभमेन्ट आज माओवादी मुभमेन्टको रूपमा परिचित छ। गत साता मात्रै चाहिँ त्यहाँका माओवादीका सर्वोच्च कमान्डर बसप राजुको चाहिँ त्यहाँको पुलिसले, छत्तिसगढको पुलिसले कब्जा गरेर चाहिँ उसलाई हत्या गर्ने काम गरेको छ। यसो हेर्दाखेरि इन्डिया चकाचौध विकास, सम्भावना र दुनियाँसँग प्रतिस्पर्धा गरे जस्तो देखिए पनि भित्री पाटोलाई निहाल्ने हो भने अभाव, गरिबी, अशिक्षा, असमान विकास प्रणाली, असमान आर्थिक वितरण, सामाजिक विभेद, कुरीतिले छपक्कै छ। 1967 सालमा स्थापना भएको एउटा क्रान्तिकारी आन्दोलन आज त्यहाँका गरिब, सर्वहारा, निमुखा वर्गका निमित्त एउटा आशा र भरोसाको केन्द्रको रूपमा स्थापित हुँदै गर्दाखेरि त्यहाँको चाहिँ केन्द्रीय नेतृत्वलाई त्यहाँको चाहिँ प्रतिक्रियावादी राज्य सत्ताले हत्या गरेको छ। म छिमेकी देशमा बसेको, यो शोषण, उत्पीडन, दमनको चपेटाबाट यहाँसम्म आएको मान्छे भएको भएर पनि चाहिँ बसप राजुको हत्याप्रति असाध्यै गहिरो दुःख व्यक्त गर्दछु र उहाँको परिवारमा हार्दिक संवेदना प्रकट गर्दछु। उहाँले जुन बलिदानी दिनुभएको छ त्यो बलिदानी पक्कै पनि त्यहाँको चाहिँ सर्वहारा निमुखा वर्गप्रति उहाँले उठाएको जो मुद्दा छ, उहाँले उठाएको जो झन्डा छ, उहाँले दिएको जो मार्गदर्शन छ, त्यो पक्कै पनि चाहिँ अमर अजर रहनेछ। आन्दोलनका हरेक स्वरूपहरू हुन्छन्। ती स्वरूपमध्ये एउटा स्वरूप सशस्त्र आन्दोलन पनि हो। जब राज्यले निमुखा, गरिब, सर्वहारा वर्गको कुरा सुन्दैन, त्यस पछाडि त्यसको विरुद्ध उठ्ने भनेको हतियार नै हो, त्यसलाई प्रयोग गर्ने भनेको हतियार नै हो। तर कहिले कहिले कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ जहिले पनि राज्यका विरुद्ध लड्दै गर्दाखेरि राज्य त उसले वैधानिक रूपमा लडाइँ लड्छ, उसले चाहिँ हरेक षड्यन्त्रपूर्वक लडाइँ लड्छ र गरिब निमुखा जनतामाथि जो न्याय, समानता र अधिकार माग्ने जनताहरूमाथि चाहिँ कत्लेआम गर्छ। जसले न्याय, समानता, स्वतन्त्रता सहितको अधिकारका लागि चाहिँ लडाइँ लड्छ, त्यसले कहिले छापामार लडाइँ लड्नुपर्ने, कहिले चाहिँ विभिन्न मोर्चामा विभिन्न तरिकाले लड्नुपर्ने स्थिति पैदा हुन्छ। र इन्डियामा 1967 सालमा स्थापना भएको कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलन, यहाँ थुप्रै कम्युनिस्ट घटकहरू छन् तर ती प्रतिक्रियावादीहरूसँग मिलेका छन्। उनीहरूले चाहिँ संसदीय निर्वाचन लड्छन्, तर पनि एउटा भारत जस्तो देशमा एउटा कम्युनिस्ट पार्टी छ, त्यो एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, त्यो भाकपा माओवादी। छत्तिसगढ, तेलङ्गाना, उडिसा, बिहार, झारखण्ड, पश्चिम बङ्गाल जस्ता राज्यहरूमा यसको जबरजस्त प्रभाव छ, साङ्गठनिक प्रभाव छ, यसमा सैन्य प्रभाव पनि छ। सँगसँगै त्यहाँ आफ्नो बलबुताले भ्याएसम्म त्यहाँका चाहिँ माओवादीहरूले लडाइँ लडिराखेको स्थिति छ। त्यहाँ भएका चाहिँ आदिवासी, जनजाति, दलित, कमैया, शोषण उत्पीडनमा परेको समुदायलाई निरन्तर सचेत र जागरुक गराउँदै यो आन्दोलनलाई अगाडि बढाउने क्रम जारी नै छ। एउटा वैचारिक आन्दोलन हो। तर राज्यले जहिले पनि यसलाई चाहिँ एकदम विद्रुपीकरण गर्ने, हैन, राज्यले यसलाई चाहिँ राक्षसीकरण गर्ने यो जहाँसुकैको परिपाटी हो। अहिले इन्डियामा पछिल्लो चरण बसव राजुको हत्या पछाडि चाहिँ इन्डियामा एउटा चाहिँ श्वेत आतङ्क सिर्जना गरिँदैछ। त्यो आतङ्कले चाहिँ त्यहाँका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमाथि चाहिँ धावा बोलिँदैछ। अब तिमीहरू सुरक्षित छैनौ, तिमीहरूलाई यो या त्यो ठाउँमा लगेर मारिनेछ, झुन्ड्याइनेछ, फाँसी दिनेछ भनेर चाहिँ उनीहरूले चाहिँ हुङ्कार पिटिराखेको स्थिति छ। अर्कोतिर हेर्ने हो भने त्यहाँको कम्युनिस्ट क्रान्तिकारी पार्टीका मान्छेहरूले अहिले तत्काललाई युद्धविराम गरेर, निशर्त युद्धविराम गरेर चाहिँ शान्ति वार्तालाई अगाडि बढाउँ भनेर जो प्रस्ताव गरेको भन्ने कुरा पनि सुनिएको छ। यो कति आधिकारिक हो, यो कति चाहिँ अफिसियल हो भन्ने कुरा त पुष्टि भएको छैन। तर पनि त्यहाँ साथीहरूले निरन्तर चाहिँ काम गर्नुभएको छ र कम्तीमा पनि जनताको जनजीविकासँग जोडिएका सवालहरूलाई उहाँहरूले निरन्तर जस्तोसुकै अप्ठ्यारोमा परे पनि उठाइरहनु भएको छ। अहिले यसो हेर्दाखेरि भाकपा माओवादीको आन्दोलनभित्र, भाकपा माओवादीभित्र असाध्यै ठुलो चाहिँ एउटा नेतृत्वको खडेरी पैदा भएको छ। हामीले बुझेअनुसार हामीले त त्यति धेरै बाहिर त त्यति धेरै सुनिँदैन नि त, केही नेताहरू होइन, योभन्दा अगाडि कोटेश्वर राव हुनुहुन्थ्यो, उहाँको पनि हत्या गरियो होइन। हामीले थुप्रै नेताहरू चाहिँ त्यहाँ मारिनु भएको छ, थुप्रै नेताहरूलाई चाहिँ त्यहाँ हत्या गरिएको छ, हामीले यो देखेका छौँ। तर पनि यो आन्दोलन निरन्तर अगाडि बढेको छ, एउटा पुस्तान्तरणको प्रक्रियामा पनि गएको छ होइन। त्यहाँ बसव राजु आफै 70 वर्षको हुनुहुन्थ्यो, 70 वर्ष हुँदाखेरि पनि उहाँले निरन्तर एउटा चाहिँ वैचारिक साङ्गठनिक र सैन्य नेतृत्व निरन्तर पार्टीलाई गर्नुभयो र जबरजस्त दुश्मनका विरुद्ध लड्नुभयो र उहाँले उच्च शहादत प्राप्त गर्नुभयो। यो एउटा असाध्यै दुःखको कुरा हो। तर पनि त्यहाँको कम्युनिस्ट क्रान्तिकारी पार्टीका कार्यकर्ताहरूले त्यो झन्डा पक्कै पनि झुक्न दिनुहुने छैन, आत्मसमर्पण गर्नुहुने छैन। त्यहाँभित्र भएको शोषण, उत्पीडन र विभेदहरूका विरुद्ध मुक्तिकामी लडाइँ लडिरहनुहुनेछ। यो छिमेकी देशमा बसेको अनि यही आन्दोलनबाट अगाडि बढेको भएको भएर पनि असाध्यै धेरै दुःख लागेको छ र त्यहाँको राज्यले त्यसलाई कति राक्षसीकरण गर्छ होइन, खुङ्खार अपराधीहरू भनिराखेको छ, खुङ्खार नक्सली भनिराखेको छ होइन, खुङ्खार माओवादी भनिराखेको छ। नेपालमा जस्तै त्यहाँ पनि माओवादीहरूको टाउको मूल्य तोकिएको छ होइन। केही गद्दारहरूले गर्दा चाहिँ त्यहाँबाट चाहिँ आत्मसमर्पण गरेर आफ्नो सहयोद्धाहरूको हत्या गराउनुको निमित्त चाहिँ राज्यलाई उक्साइराखेको स्थिति पनि सँगसँगै छ। तर जो न्याय, स्वतन्त्रता र समानताको निमित्त शोषणमा परेको वर्ग लडाइँ लड्छ त्यो कहिले पनि हार्दैन। त्यो यो या त्यो रूपमा, यो या त्यो स्वरूपमा, त्यो कहिले शान्तिपूर्ण हुने भयो, कहिले चाहिँ सशस्त्र हुने भयो, यो या त्यो रूपमा चाहिँ आन्दोलन अगाडि बढ्छ भन्ने विश्वास मलाई लाग्छ। अहिले पछिल्लो चरण नेपालमा आउँदाखेरि हामीले यत्रो धेरै कि होइन गरिबको पक्षमा होइन, जो निमुखा, सर्वहारा, उत्पीडित वर्गहरू थिए तिनको पक्षमा निरन्तर एउटा चाहिँ लामो समयसम्म होइन, उहाँहरूले त असाध्यै लामो समय सङ्घर्ष गर्नुभएको छ। हामीले त्यति परेन, हामीले 10 वर्ष लड्यौँ, एउटा चाहिँ नेतृत्वले एउटा प्रक्रियामा लगेर त्यसलाई टुङ्ग्यायो, एउटा शान्तिपूर्ण वातावरण मार्फत चाहिँ माओवादी आन्दोलन को एक ठाउँ चाहिँ माओवादी आन्दोलनले एक ढङ्गले अर्को अर्को स्वरूपमा चाहिँ ढाल्ने काम भयो। तर पनि कतिपय कार्यभारहरू त अहिले पछिल्लो चरण हेर्दाखेरि पुरा भएको मलाई लाग्दैन। यहाँ पुरातन सामन्ती राज्य व्यवस्थाको अवशेष छ है भन्ने कुरा त निष्कर्ष त्यतिखेर नै शान्ति प्रक्रियामा आइसके पछाडि, नेपालमा गणतन्त्र स्थापना भइसके पछाडि लगभग 17 वर्ष पुरा भएर 18 वर्ष लाग्यो। त्यतिखेर पटक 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 चाहिँ सामन्तीहरूको अवशेष छ है, यो अवशेषलाई चाहिँ एक धक्का हानेर चाहिँ अन्त्य नगरिकन चाहिँ यो फेरि यसले टाउको उठाउने कोसिस गर्छ, जमर्को गर्छ भनेर धेरै ठाउँ छलफल बहस हुन्थ्यो र हामीले पनि हाम्रो स्तर अनुसार भन्यौँ। आज आखिरी त्यही नै भएको छ। सामन्ती राज्य व्यवस्थाका जो पालित पोषित तत्त्वहरू आज पनि चाहिँ विभिन्न हिसाबले विभिन्न ढङ्गबाट चाहिँ उनीहरूले टाउको उठाउने प्रयत्न गरिराखेका छन्। हामीले यति लामो समयसम्म सङ्घर्ष गरेर ल्याएको एउटा उपलब्धिलाई खोज्ने प्रयत्न गरिराखेका छन् होइन। जति नै सुकै जसले जे जे नै भनोस् होइन, यो जति नै सुकै चाहिँ यहाँ कुशासनै भए पनि राजतन्त्रभन्दा गणतन्त्र धेरै लोकतान्त्रिक हुन्छ, धेरै चाहिँ के हो त भन्दाखेरि स्वतन्त्रताको पक्षमा नै हुन्छ होइन। हामीले देखिराखेको कुरा, दुःख लाग्ने कुरा के हो त भन्दाखेरि भारतका माओवादीहरू कि यहाँ पनि स्वार्थ समूहहरू थुप्रै माओवादी नेपालमा चाहिँ जब शान्ति प्रक्रियामा आएपछि टुक्रा टुक्रा भयो होइन। नेपालका माओवादी आन्दोलनभित्र बसेर लडाइँ हुँदै गर्दा थुप्रै मान्छेहरू चाहिँ त्यहाँबाट पार्टी छोडेर आएर चाहिँ राज्यका चाहिँ जासुसहरू बनेको हामीले देखेका छौँ। यो छ। भारतमा पनि यस्ता खालका थुप्रै घटनाहरू घटेका छन् होइन। हामीले अब सबै त्यहाँ उहाँहरू भूमिगत हुनुहुन्छ, भूमिगत रूपमा लडिरहनु भएको छ। उहाँहरू पक्कै पनि सुरक्षित भएर लड्नुहुनेछ भन्ने हामी कामना गरौँ, अपेक्षा गरौँ होइन। म त उहाँहरूको लडाइँ को जो छ नि टेक्नोलोजीको हिसाबले उहाँहरूले लडाइँ लडिरहनु भएको छैन कि होइन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अहिले इजरायलको त्यति धेरै शक्तिका विरुद्ध हमासले लडिराखेको छ, हिजबुल्लाले लडिराखेको छ होइन, हुती विद्रोहीले लडिराखेका छन् होइन। इन्डिया त सजिलै छ नि त, इन्डियामा धेरै सजिलो छ, त्यहाँ चाहिँ धेरै पढालेखा नै कमरेडहरू चाहिँ त्यहाँ सहभागी हुनुहुन्छ, धेरै सजिलो छ होइन। हामी आफैले पनि चाहिँ लडाइँ लड्दाखेरि आफैले बम बनाएर, आफैले हतियारहरू बनाएर प्रयोग गरेका थुप्रै घटनाहरू छन् कि त्यसमा चाहिँ इन्डियन माओवादीहरू चुकेकै अवस्था हो। हामीले सहानुभूति दिन सक्छौँ, एउटा चाहिँ भाइचारा पार्टी भएको हिसाबले, एउटा चाहिँ त्यो ढङ्गको विचारधारा बोकेको हिसाबले पनि चाहिँ इन्डियाका माओवादीहरूप्रति असाध्यै धेरै सहानुभूति छ। उहाँहरूले जसरी लडिरहनु भएको छ, त्यहाँको रोगभोग, अशिक्षा, गरिबीका विरुद्ध जसरी लडिरहनु भएको छ, जनतालाई सचेत गराइरहनु भएको छ, यसप्रति त उहाँहरूलाई धेरै धेरै क्रान्तिकारी सलाम होइन। भारत यसो हेर्दाखेरि चाहिँ सुसज्जित होइन, दुनियाँका कुनै पनि राष्ट्रसँग चाहिँ पौठी चोरी खेल्न सक्ने क्षमता राख्छ भन्ने देखिन्छ। तर त्यहाँभित्र नागरिकहरूले पाएको शास्ति र दुःखबाट चाहिँ मुक्त हुन सकेको छैन। राज्यले जहिले पनि निर्दोषलाई पेल्ने, उनीहरूको सम्पत्ति खोज्ने, उनीहरूको पहुँचमा भएका स्रोत साधनलाई कब्जा गर्ने होइन, त्यो गर्छ। त्यो हामीले थुप्रै ठाउँ देखेका छौँ। अफगानिस्तानलाई पुरै टट्टु बनाएर छोड्यो अमेरिकाले होइन। भारतले पनि चाहिँ त्यहाँका आदिवासीहरूसँग भएका जल, जमिन र जङ्गललाई मोनोपोली ढङ्गले चाहिँ विभिन्न कर्पोरेट हाउसहरूलाई दिने र त्यहाँबाट चाहिँ उनीहरूले त्यो दोहन गरेर उनीहरूलाई कुल्लीको रूपमा प्रयोग गर्ने जो परिपाटी छ, त्यसको अन्त्यको निमित्त पनि त्यहाँको माओवादी आन्दोलन निरन्तर अगाडि बढ्नेछ, लाग्नेछ। पछिल्लो चरणमा माओवादी आन्दोलनले भोगिराखेको जो दुःखद घटना छ, यसप्रति हार्दिक समवेदना। फेरि पनि त्यहाँको पार्टीले नयाँ नेतृत्व चुन्नेछ। हामीले थुप्रै नाम सुनेका छौँ, नयाँ नेतृत्व चुन्नेछ र उहाँहरूले फेरि यसलाई नयाँ ऊर्जाका साथ युवा पङ्क्तिले चाहिँ यसलाई फेरि अगाडि बढाउनेछ। मलाई एउटा कुरा कता कता कस्तो लाग्छ भन्दाखेरि प्रचण्डको ठाउँमा अरू कोही मान्छेले नेतृत्व गरेको थियो भने नेपालमा माओवादी जनयुद्ध शिखरमा पुग्ने थिएन। धन्यवाद।